अरूको बुहारीले त सुधारिसक्यो छोरालाई, हाम्रो बुहारी त कस्तो परेको हो नजानेको, यत्रो वर्ष भइसक्यो बिहा गरेको पनि सुधार्दै सुधार्दैन भनेर कतिको सुनिरहनु भएको छ दिदीबहिनीहरूले, सुनिराख्नुहुन्छ। लागु औषधमा दुर्व्यसनीमा को रोग लागेको छोरा छोरीहरूलाई, छोराहरूलाई चाहिँ नि कोही अर्को केटी आएर सुधार केन्द्रमा लानु, उपचारमा लानु, चिकित्सकलाई भेटाउनु, उपचारमा राख्नुको सट्टा कोही केटीलाई बिहा गरेर ल्याइदिएपछि आफ्नो जिम्मेवारबाट सकियो र त्यो केटीले नै सुधार्छ भनेर उसैको जिम्मा लगाइदिएर र फेरि त्यहाँ यतापट्टि व्यवहार त छँदैछ होइन, आफूले पैसा दिने लुकाएर कुरा लगाउने, यो गरेन त्यो गरेन, ओइ त्यस्तो भन्ने, त्यो बच्चाले यत्तिकै लागु पदार्थ प्रयोग गर्न थाल्दैन र प्रयोग गरी कसैले एक दुईचोटि गरे तापनि किन गरिराख्छ भन्ने कुरा चाहिँ नि त्यहाँ धेरै तनाव छ, त्यहाँ धेरै प्रेसर छ, त्यहाँ धेरै माया प्रेम त्यो बच्चालाई आवश्यकताको त्यो नपाएको खण्डमा त त्यहाँ पुगेको हुन्छ। उसलाई त्यो ठाउँबाट त्यो रक्सी, चुरोट, गाँजा, अरू लागु पदार्थहरू छोड्न सक्ने वातावरण बनाइदिने र त्यसलाई सबैजनाको सहयोग चाहिन्छ क्या। कुनै खालको रोग लागेपछि तपाईँलाई कुनै रोग लागेको छ भने त्यसको उपचार गर्नुपर्छ। अनि अर्को कुरा दिदीबहिनीहरू, तपाईँहरूले बिहा गर्नुभएको छ र तपाईँको श्रीमानले अथवा दाजुभाइहरू श्रीमतीले कसैमा लागु पदार्थको दुर्व्यसनी छ, रोग लागेको छ, दुर्व्यसनी भनेको रोग लागेको हो के, नभई हुने छ, लागु पदार्थ नभई हुँदैन, रक्सी होस् गाँजा होस् अरू केही छ नभई हुँदैन भने र उसको बानी बेहोरा चाहिँ त्यसैले कन्ट्रोल गरेको छ, एकदम राम्रो मान्छे छ, तर त्यो प्रयोग गरेपछि चाहिँ नि एकदमै अर्कै त्यो मान्छे रहँदैन नि त, जुन कुरा प्रयोग गर्नुहुन्छ त्यसले कन्ट्रोलमा लिन्छ छ भने चाहिँ नि बच्चा नपाइहाल्नु। कति समयमा चाहिँ ल बच्चा नभएर हो, बच्चा पाएपछि चाहिँ सुध्रिन्छ कि बच्चाको मायाले यो हुन्छ कि भनेर आफूलाई त्यो दलदलमा त्यो रोग यस्तो रोग हो कि आफूलाई एकजनालाई मात्र लाग्दैन, पुरै परिवारलाई लाग्छ। र त्यो दलदलमा चाहिँ आफू मात्र होइन, नजन्मिएको बच्चालाई पनि त्यसमा दलदलमा नपार्नु। यदि पाइसक्नु भएको छ भने त्यो बच्चाको जिम्मेवारी तपाईँको छ। आफूलाई म यो मान्छेलाई सुधार्छु, यो मान्छेलाई सहयोग गर्छु भनेर त्यो बच्चाहरूको जीवनलाई पनि नष्ट नगर्नु है। कसैले तपाईँलाई हात उठाएको छ, कसैले तपाईँलाई नराम्रो गरिरहेको छ भने, तपाईँमाथि हातपात गरेको छ भने त्यसलाई पुलिसमा रिपोर्ट गरेर, किनकि पुलिसमा गइसकेपछि त्यो मान्छेलाई सुध्रिनको लागि बाध्य हुन्छ नि, उपचार गर्नुपर्छ कि यस्तो मान्छेलाई। तपाईँले कुट्यो पिट्यो, रक्सी खाएको मान्छेले पनि कहाँ त्यो रक्सी खाएकोलाई पिटेको पनि कहाँ पुलिसकोमा जाने, त्यो त हाम्रो नेपाली समाजमा त हुँदै हुँदैन नि, त्यस्तो त कहाँ गऱ्यो भने त 50% भन्दा बढी त जेलै पर्छन् भनेको जस्तो कुरा आउँछ कि। उसलाई कसैलाई पनि तपाईँमाथि पिट्ने पाउने हातपात गर्ने अधिकार छैन कि। त्यही भएको भएर त बढिरहेछ, हाम्रोमा उपचारै हुँदैन। यति धेरै आत्महत्या किन बढिरहेको छ, यति धेरै दुर्व्यवहार र हिंसा, यति धेरै यति धेरै बच्चाहरू किन ठुलो भइरहेका छन्, पछि गएर किन राम्रो कमाइरहेका छैन, राम्रो पढ्न सकिरहेका छैन भन्दाखेरि जडमा कुरा चाहिँ के छ भन्दाखेरि दुर्व्यवहार सामान्य हो, हिंसा सामान्य हो भनेर लिएको छ। ल कुरा के भन्दा यदि तपाईँको माया गर्ने मान्छेलाई कुनै खालको रोग लागेको छ दुर्व्यसनीको भने उपचार गराउनु र उपचारमा यसलाई सुधार्छु भनेर आफ्नो जीवन र आफ्नो बच्चाहरूको जीवन ध्वस्त नपार्नु। त्योमा ऊ मान्छेले जबसम्म म आफै सुध्रिन्छु भन्दैन तबसम्म केही पनि हुँदैन। र तपाईँलाई यसरी फसाइएको छ हुन्छ नि, पहिला भन्दैनन् भने चाहिँ आफू आत्मनिर्भर हुनतिर लाग्नु, आफू सक्षम हुनु, आफू अगाडि बढ्नु। यदि ऊ सुध्रिएर आएर आफ्नो जीवनसँग चाहिँ ल हामी पार्टनरसिपमा हौँ, दुवैजनाले सबै थोक मिलेर गरौँ भनेर भनेको छ भने ठिक हो, नत्र सधैँ त्यो मान्छेको जिम्मेवारी मैले लिएको छु, मैले यसलाई सुधार्न सक्छु, यसलाई मैले चेन्ज गर्न सक्छु भनेर नसोच्नु होला। बुझ्नुभयो? यो कुराहरू चाहिँ एकदमै लिनु है। र बच्चा चाहिँ नपाउनु तुरुन्तै। जब जो मान्छे रेडी हुन्छ, उपचारमा हुन्छ, म केही गर्छु भनेर अगाडि बढ्छ, कुनै सपोर्ट अनुसारले, र घर परिवारमा बस्दाखेरि त्यो भइरहेको छ भने छुटिएर बस्नुपर्ने हो कि कसरी हुन्छ, त्यो उपचार चाहिँ गराउनु। र यदि कोसिस गर्नु तर सकिँदैन भने सधैँ मैले जिम्मा ल्याएको छु भनेर आफ्नो जीवनलाई चाहिँ जोगाउनु, आफ्नो बच्चाहरूको जीवन जोगाउनु है। आफूलाई जे पाए त्यो चाहिँ नगर्नु होला। त्यो रोगले सबैलाई लगाइहाल्छ, धेरै गाह्रो हुन्छ। र तपाईँ असफल हो भन्ने देखिँदैन त्यसबाट। तपाईँको सफलता भनेको तपाईँको लोग्नेले रक्सी खाएन भने अथवा खायो भनेमा डिटरमाइन हुँदैन, त्यसले केही भन्दैन।